सो मैले के भन्दै थिएँ भन्दाखेरि अब फिजिकल क्वान्टिटिज भनेको those quantities that can be measured, right? अनि अब मेजर भनेको कुनै पनि क्वान्टिटीलाई होइन, अब सपोज हामीले कुनै अब्जेक्टको चाहिँ वेट भनिरहेछौँ भने हामीले त्यो दुईवटा कुरामा एक्सप्रेस गर्छौँ कि एउटा चाहिँ न्युमेरिकल भ्याल्युमा एक्सप्रेस गर्छौँ होइन, र अर्को साइड बाई साइड चाहिँ युनिट पनि एक्सप्रेस गर्छौँ। फर सपोज होइन, एउटा कुनै सामान हामीले के भन्न मिल्छ भन्दाखेरि it is 2 kg भन्छौँ होइन। 2 केजी चाहिँ के भयो भन्दाखेरि 2 चाहिँ हाम्रो नम्बर भयो होइन, र केजी चाहिँ हाम्रो युनिट भयो। त्यस्तै अब 2 केजीलाई हामीले चाहिँ 2000 ग्राम पनि भन्न सक्छौँ होइन। अब 2000 ग्राममा चाहिँ 2000 हाम्रो न्युमेरिकल भ्याल्यु भयो र ग्राम भनेको युनिट भयो होइन। सो युनिट भनेको चाहिँ कति सिस्टम होइन, there are different system of units होइन। सो हामीले चाहिँ सानैदेखि पढेको चाहिँ के के हो भन्दाखेरि एउटा सबभन्दा पहिला चाहिँ एफपिएस सिस्टम अफ युनिट होइन, त्यसपछि चाहिँ सिजिएस सिस्टम अफ युनिट, त्यसपछि चाहिँ एमकेएस सिस्टम अफ युनिट र अल्टिमेटली होइन अहिले सबसे रिसेन्ट भनेको एसआई सिस्टम अफ युनिट रहेछ है। अब हरेकको चाहिँ अब एफपिएसमै छ होइन। एफपिएसमा चाहिँ लेन्थको युनिट के हुन्छ कसैले सोध्यो भने चाहिँ फुट हुन्छ होइन। अनि मासको चाहिँ के हुन्छ सोध्यो भने पाउन्ड हुन्छ र टाइमको चाहिँ सेकेन्ड हुन्छ है। त्यस्तै अब सिजिएसमा पनि लेन्थको चाहिँ सेन्टिमिटर, मासको चाहिँ ग्राम र टाइमको चाहिँ सेकेन्ड होइन। सेम वेमा चाहिँ होइन अब एमकेएस सिस्टममा चाहिँ लेन्थको मिटर, मासको किलोग्राम र टाइमको चाहिँ second. So what is special about SI unit होइन, एमकेएस र एसआई युनिटमा चाहिँ के डिफ्रेन्स छ भनेर कसैले सोध्यो भने अब एमकेएस सिस्टमसम्म चाहिँ हामी के गरिरहेको थियौँ भन्दाखेरि जम्मा तिनवटा फिजिकल क्वान्टिटीलाई चाहिँ हामीले कन्सिडर गरिरहेको थियौँ। के के भन्दाखेरि लेन्थलाई कन्सिडर गरिरहेको थियौँ, मासलाई गरिरहेको थियौँ र टाइमलाई गरिरहेको थियौँ होइन। सो एसआई सिस्टममा चाहिँ के भयो भन्दाखेरि अब there are four more physical quantities that are added, right? And what are they भन्दाखेरि एउटा चाहिँ इलेक्ट्रिक करेन्ट होइन, अनि अर्को चाहिँ तिम्रो टेम्परेचर र अर्को ल्युमिनस इन्टेन्सिटी र एमाउन्ट अफ सबस्टान्स। सो अब एसआई सिस्टममा चाहिँ होइन there are basically seven fundamental quantities, right? Seven fundamental quantities. अब यसमा चाहिँ अब जान्नै पर्ने कुरा चाहिँ के के हो भन्दाखेरि इम्पोर्टेन्ट फर सिई भन्दाखेरि यो दुईवटा कुरा। एउटा चाहिँ ल्युमिनस इन्टेन्सिटी भने के हो होइन, ल्युमिनस इन्टेन्सिटीको चाहिँ हामीले युनिट थाहा पाइराख्नु पऱ्यो है। सो ल्युमिनस इन्टेन्सिटीको एसआई युनिट के हो भनेर सोध्यो भने चाहिँ क्यान्डेला। तिमीलाई लेन्थको एसआई युनिट भनेर चाहिँ सोध्दैन, लेन्थको एसआई युनिट चाहिँ सोध्दैन। सोध्ने भनेको चाहिँ ल्युमिनस इन्टेन्सिटीको एसआई युनिट के हो भनेर सोध्छ होइन। अब त्यसको चाहिँ अब सम्झिराखौँ है आजबाट। एसआई युनिट ल्युमिनस इन्टेन्सिटी के भन्दाखेरि क्यान्डेला हो। त्यस्तै एमाउन्ट अफ सबस्टान्सको एसआई युनिट के हो सोध्यो भने चाहिँ मोल हो होइन। र त्यसपछि टेम्परेचर पनि सोधिराख्ने क्वेसन हो। टेम्परेचरको एसआई युनिट के हो सोध्यो भने चाहिँ केल्भिन भन्ने है। सो अब यसमा चाहिँ अब एसआई सिस्टममा चाहिँ how many fundamental quantities are there भनेर सोध्यो भने जम्मा सातवटा रहेछ। सातवटामा जान्नै पर्ने भनेको तिमीले ल्युमिनस इन्टेन्सिटीको एसआई युनिट क्यान्डेला र टेम्परेचरको चाहिँ केल्भिन है। यो दुइटा चाहिँ एकदम इम्पोर्टेन्ट सोधिराख्ने क्वेसन हो फेरि। ल ल, अब हामी चाहिँ डाइरेक्ट क्वेसनबाटै स्टार्ट गर्छौँ र क्वेसनमै आउने टपिकहरू चाहिँ साइड बाई साइड कभर गर्दै जान्छौँ है। अब यहाँ चाहिँ क्वेसनले के भनेछ भन्दाखेरि the external and internal diameter of a hollow cylinder are measured to be 4.23 plus minus 0.01, अनि अर्को चाहिँ इन्टर्नल डायमिटर चाहिँ 3.89 plus minus 0.01 centimeter। अब क्वेसनले चाहिँ के भनिरहेको सबभन्दा पहिला होइन, अब जेनरली हामीले कसो सोचिरहन्छ भन्दाखेरि अब डायमिटर छ होइन, एउटा एक्सटर्नल डायमिटर हामीले दिइरह, एक्सटर्नल डायमिटर चाहिँ दिइरह, एक्सटर्नल डायमिटर चाहिँ हामीले कति दिइरह भन्दाखेरि 4.23 होइन, अनि प्लस माइनस 0.01 है। अनि अर्को भनेको इन्टर्नल डायमिटर दिइरह कति भन्दाखेरि 3.89 plus minus 0.01 होइन। सो हामी चाहिँ अब यो प्लस माइनस जेरो यो नदिएको भए चाहिँ हामी एकदम सजिलो गरी निकाल्थ्यौँ होइन। के छ भन्दाखेरि फिगरबाट हेर्न सक्छौँ हामी। अब फिगरमा चाहिँ अब एक्सटर्नल डायमिटर चाहिँ 4.23 सेन्टिमिटर छ होइन, र इन्टर्नल डायमिटर भनेको 3.89 सेन्टिमिटर छ है। अब यस्तो सजिलो गरिदिँदा त हामी त थिकनेस एकदमै मजाले होइन सजिलो गरी 4.23 minus 3.89 गरेर चाहिँ होइन एकछिनमै निकालिहाल्थ्यौँ। तर अब त्यस्तो एड सब्ट्र्याक्ट त सोध्ने होइन सीईमा होइन।
अब चाहिँ प्लस माइनस 0.01 हाल्दा चाहिँ हामी के छ भनेर अल्मलिन्छौँ होइन। सो त्यसको पहिला पछाडिको कुरा बुझौँ है, प्लस माइनस 0.01को सिग्निफिकेन्स के हो। अब के हुन्छ भन्दाखेरि कुनै पनि अब एररको टपिक हो क्या, हाम्रो टपिक के हो, युनिट, डाइमेन्सन एन्ड एरर। अब एरर भन्नाले चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा क्वान्टिटी छ होइन, सपोज हामीसँग एउटा स्केल छ है होइन, र त्यो स्केलले चाहिँ हामीले एउटा कुनै अब सपोज एउटा पेनको चाहिँ हामीले लेन्थ मेजर गरिरहेछौँ है, एउटा पेनको लेन्थ मेजर गरिरहेछौँ है। अब के हुन्छ भन्दाखेरि यो पेनको चाहिँ एउटा चाहिँ एक्चुअल होइन, त्यो एउटा ट्रु लेन्थ हुन्छ है, जुन चाहिँ एक्ज्याक्ट भ्याल्यु हो होइन, एकदम एक्युरेट भ्याल्यु हो। अर्को भन्दाखेरि हामीले जुन स्केल युज गर्छौँ नि होइन, अब त्यो स्केल चाहिँ होइन मेबी एकदम के अरे प्रिसाइज हुनसक्छ होइन, एकुरेट हुन पनि सक्छ नहुन पनि सक्छ है। सो यदि हामीले कुनै पनि पेनको लेन्थ यदि जुनसुकै स्केलले मेजर गऱ्यौँ भने there are chances to have an error होइन। सो एरर भनेको चाहिँ के हो बेसिकली होइन, टर्म एज अ टर्मले आफै सिग्निफाई के गर्छ भन्दाखेरि एक्चुअल लेन्थ के हो र हाम्रो मेजर्ड लेन्थ चाहिँ के आयो होइन, अब त्यो त्यसकै डिफ्रेन्सलाई चाहिँ हामीले एरर भन्छौँ है। एरर भनेको what's the difference between the true length and what we measured होइन। अब मेजर्ड भ्यालु चाहिँ एकदमै धेरै फ्याक्टरले इफेक्ट गर्छ फेरि होइन। अब मेजर्ड भ्यालु होइन, अब सबभन्दा पहिला त there are different types of error होइन, त्यो एकचोटि सर चाहिँ माथि माथि चाहिँ हेर्नु एकचोटि होइन। अब सिस्टमेटिक एरर होइन, सिस्टमेटिक एरर भनेको त्यस्तो एरर हो जसको कज चाहिँ हामीलाई थाहा हुन्छ है। जस्तो कि अब हामीलाई थाहा छ कि हाम्रो के अरे रुल होइन, रुलरमै होइन, रुरलमै होइन, रुलरमै डिफेक्ट छ है। फर इक्जाम्पल चाहिँ अब हाम्रो रुलर चाहिँ स्टिलको छ है। अब हाई टेम्परेचरमा गयो भने त अब थर्मल एक्सपेन्सनले पढ्यो हामीले के हुन्छ भन्दाखेरि के अरे रुलर चाहिँ तन्किन्छ है। त्यसको कारणले अब जुन हामीले यसको लेन्थ मेजर गर्छौँ त्यो चाहिँ छुट्टै आउला है। सो हाम्रो जुन एरर छ नि होइन, त्यो एरर भनेको धेरै कुरामा होइन डिपेन्ड गर्न सक्छ। सो सिम्पलेस्ट वेमा भन्दाखेरि what is error भन्दाखेरि एक्चुअल लेन्थ चाहिँ के हो त्यो रडको र हाम्रो मेजर्ड भ्यालु के हो, त्यसको डिफ्रेन्सलाई चाहिँ एरर भन्छौँ। सो अघि पनि यहाँ जुन प्लस माइनस 0.01 भन्ने जुन दिएको रहेछ नि, त्यो भनेको चाहिँ कुनै पनि एररलाई रिप्रेजेन्ट गर्ने तरिका रहेछ के। सो कुनै पनि एररलाई कसरी देखाइन्छ भन्दाखेरि ट्रु लेन्थ होइन अथवा ट्रु भ्याल्यु चाहिँ के हुन्छ भन्दाखेरि जुन मेजर्ड भ्याल्यु छ plus minus delta A, delta A भनेको चाहिँ एब्सोल्युट एरर होइन। सो हामीलाई चाहिँ यहाँ यो क्वेसनले चाहिँ होइन के दिइराख भन्दाखेरि प्लस माइनस 0.01 होइन, 0.01 यो चाहिँ एरर दिइराख के होइन। एक्सटर्नल डायमिटर मेजर गर्दा चाहिँ एरर यति भएको हुनसक्छ भनेर दिइराख। त्यस्तै इन्टर्नल डायमिटर मेजर गर्दा चाहिँ 0.01 एरर भएको हुनसक्छ भनेर दिइराख के। सो अब त्यसरी हेर्दाखेरि अब के बुझ्नु पर्यो भन्दाखेरि अब सपोज एउटा कुनै फिजिकल क्वान्टिटी छ होइन, x is equals to A plus B भनेर है। अब हामीलाई चाहिँ x equals to A plus B दिइरहेछ है। अब यसमा चाहिँ सपोज एमा आएको एरर चाहिँ डेल्टा ए हो होइन, र बीमा आएको एरर चाहिँ डेल्टा बी हो होइन। अनि तिमीलाई मैले सोधेँ ल अब एक्स क्वान्टिटीमा चाहिँ आउने एरर चाहिँ के हुन्छ है। अब त्यसको लागि चाहिँ एउटै कुरा सम्झी के राख्ने भन्दाखेरि एरर्स अलवेज गेट एडेड है। अब सपोज होइन, अब हाम्रो एक्सप्रेसन चाहिँ के छ भन्दाखेरि x is equals to A plus B छ। अब यसमा ए को एरर चाहिँ डेल्टा ए भने मैले, बीको चाहिँ डेल्टा बी भने। So total error in X कति आउन सक्ला भनेर सोध्यो भने delta A plus delta B हुन्छ है। अनि यसको जुन रिजल्ट आउँछ नि होइन, अब एक्स क्वान्टिटी, त्यसलाई चाहिँ हामी x plus minus delta X भनेर लेख्छौँ। अब चाहिँ होइन म तिमीहरूलाई एउटा क्वेसन सोध्छु है, जोसुकैले माइक अन गरेर भन्दा हुन्छ। सपोज हामीसँग एउटा क्वान्टिटी छ होइन, अब x is equals to A minus B होइन, हाम्रो क्वेसन नै छ यस्तै होइन। क्वेसनमा के भनेको थियो भने थिकनेस भन भनेको थियो है, थिकनेस भन सिलिन्डरको होइन। यहाँ एउटा एक्सटर्नल डायमिटर थियो र अर्को चाहिँ इन्टर्नल डायमिटर थियो है। अब यो केसमा चाहिँ हामीले एरर इन थिकनेस निकाल्दा चाहिँ के गर्छौँ? एनिवन can से? कोही यसो भोलिन्टियर गर्न चाहन्छ?
डिफरेन्स निकाल्ने अनि त्यसपछि पछाडिको पोइन्ट एररलाई एड गर्ने।
या राइट होइन। सो मैले सुरुमै के भनेको थिएँ भन्दाखेरि एरर्स अलवेज गेट एडेड है। सो एरर निकाल्दाखेरि चाहिँ के गर्ने भन्दाखेरि जहिले पनि प्लस गर्ने है।
अब यो जुन हाम्रो थियो नि, सपोज एक्सप्रेसन चाहिँ x is equals to a minus b छ है। अब यसको चाहिँ एरर निकाल्दाखेरि चाहिँ होइन, हामी जेनरली के सोच्छौँ भन्दाखेरि अघि प्लस गराएको थियौँ, सो अब delta a minus delta b गरिदिउँ भन्ने सोच्छौँ कि, तर एरर चाहिँ अलवेज जोडिन्छ है, यो चाहिँ सम्झिराख्ने। अब सपोज अब यो क्वेसन चाहिँ अब मजाले सल्भ हुन्छ हेर त। अब हामीले के सोधेछ भन्दाखेरि थिकनेस सोधेछ होइन। थिकनेस भनेको एउटा त सिम्पली के गर्ने भन्दाखेरि डिई माइनस डिआई, मतलब एक्सटर्नल डायमिटरबाट इन्टर्नल डायमिटर घटायो भने ठ्याक्कै थिकनेस आउँछ होइन। सो अब यहाँ गएर त 4.23 माइनस 3.89 है, यो चाहिँ कति हुन्छ? 0.34 हुन्छ है, 0.34 हुन्छ। अनि त्यसपछि अब एरर इन थिकनेस निकाल्नु पर्यो। सो एरर इन थिकनेस चाहिँ कसरी निकाल्ने भन्दाखेरि delta DE minus delta DI चाहिँ नगर्ने, delta DE plus delta DI गर्ने ल। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि 0.01 प्लस 0.01 गर्ने, सो 0.02 सेन्टिमिटर है। सो देयरफोर अब हाम्रो थिकनेस कति छ भनेर सोध्यो भने कसरी लेख्ने भन्दाखेरि true T plus delta T गरेर लेख्ने होइन। ट्रु भ्याल्यु चाहिँ कति छ भन्दाखेरि T plus delta T, that is 0.34 plus 0.02 centimeter plus minus 0.02 centimeter। यो क्वेसन बुझ्यौ? कसैलाई डाउट छ यो क्वेसनमा?
No sir.
ल, सो यहाँ यो क्वेसनबाट बुझ्ने चाहिँ यति हो कि हामीले एरर निकाल्दा चाहिँ अलवेज एड गर्छौँ होइन। एरर निकाल्दा चाहिँ we should always add होइन। यहाँ अगाडि माइनस गर्न पऱ्यो नि, अब एरर इन थिकनेस निकाल्दा चाहिँ we should always add है। यो क्वेसनबाट सिक्ने कुरा त्यही हो, एरर चाहिँ अलवेज एड गरिन्छ। प्लस भएको भए त होइन, कुनै एक्सप्रेसनमा डिई प्लस डिआई भएको भए त सजिलै गरिन्थ्यो, यहाँ डिफ्रेन्स थियो होइन, स्टिल we added. So यो चाहिँ सम्झिराख्नु पर्यो, एरर्स अलवेज गेट एडेड होइन, एररमा चाहिँ माइनस हुँदैन है। यो क्वेसन चाहिँ एकदम सजिलो थियो होइन, गर्न मिल्ने खाले थियो। ल, अब त्यसरी नै अब यो क्वेसन अब हेर्न मिल्छ है। अब यसमा चाहिँ के भनेको छ भन्दाखेरि least count is 0.01 mm होइन। सो लिस्ट काउन्ट भने चाहिँ के हो भन्दाखेरि कुनै पनि इन्स्ट्रुमेन्टले होइन मिनिमम कति भ्याल्यु मेजर गर्न सक्छ त होइन, कुनै पनि इन्स्ट्रुमेन्टले मिनिमम कति भ्याल्यु मेजर गर्न सक्छ त्यसैले हामीले लिस्ट काउन्ट भन्छौँ होइन। सो एउटा कुरा अब चाहिँ के सम्झिराख भन्दाखेरि लिस्ट काउन्ट नै हाम्रो म्याक्सिमम पोसिबल एरर हो होइन। यसलाई म कसरी एक्सप्लेन गर्छु भन्दाखेरि अब लिस्ट काउन्ट कहिले क्वेसनमा दिएको छ भने त्यसलाई नै एरर नै कन्सिडर गर्ने, बुझ्यो? किन गर्ने भन्दाखेरि सपोज हाम्रो चाहिँ एउटा के अरे स्केल छ है हामीसँग, अनि यसको मार्किङ चाहिँ कस्तो छ भन्दाखेरि 1 छ, 1.1 छ, 1.2 छ एन्ड सो अन, राइट। यसले चाहिँ मिनिमम कति मेजर गर्न सक्दो रहेछ भ्याल्यु भन्दाखेरि 0.1 सेन्टिमिटर मेजर गर्न सक्दो रहेछ है, 0.1 सेन्टिमिटर। अब सपोज हामीले एउटा चाहिँ जुनसुकै एउटा अब्जेक्ट होइन, लिनियर अब्जेक्टको चाहिँ लेन्थ मेजर गर्न खोज्छौँ होइन, र यो चाहिँ समवेयर इन बिट्विन 1 र 1.1 छ है। सो यसको चाहिँ लेन्थ कति छ भन्दाखेरि इन बिट्विन 1 र 1.1 को बिचमा छ होइन। सो हामीले चाहिँ अब यसमा एरर चाहिँ कति आउन सक्ला भन्दाखेरि सपोज लेन्थ यहाँ कति आयो है, यो ठ्याक्कै बिचमा कति आयो। सो हाम्रो भ्यालु भन्दाखेरि त अब के भन्छौँ, इदर 1 भन्छौँ होला अथवा 1.1 भन्छौँ होइन। अब बिचमा स्केलै छैन भने त यो रिडिङै भन्न मिलेन होइन। ठ्याक्कै सपोज बिचमा आइदियो भने त हामी के भन्छौँ, यो रडको लेन्थलाई इदर 1 सेन्टिमिटर भन्छौँ अथवा 1.1 सेन्टिमिटर भन्छौँ होइन। सो इदर 1 सेन्टिमिटर भन्दा नि अथवा 1.1 सेन्टिमिटर भन्दा नि हाम्रो म्याक्सिमम एरर चाहिँ कति आउने भयो भन्दाखेरि यही लिस्ट काउन्ट बराबरै आउने भयो क्या, 0.1 सेन्टिमिटर। सो के सम्झिनु पर्यो भन्दाखेरि अब लिस्ट काउन्ट भनेको चाहिँ के हो भन्दाखेरि maximum possible error that can be produced by an instrument है। लिस्ट काउन्ट भनेको के हो भन्दाखेरि यो चाहिँ सम्झिराख्नु पऱ्यो अब जहिले पनि होइन। लिस्ट काउन्ट दिएको छ एरर दिएको छैन भन्ने होइन कि लिस्ट काउन्ट नै एरर हो, म्याक्सिमम पोसिबल एरर हो भन्ने सोच्नु पऱ्यो। सो अब त्यो बुझेपछि अब अघि जस्तै भयो होइन। अब के छ हाम्रो भन्दाखेरि दुईवटा वायर छ, लेन्थ L1 र L2, they are connected forming a single wire, र सिङ्गल वायर बनाएर अब के हुन्छ यसको मेजरमेन्ट सिम्पल भयो होइन। अब टोटल लेन्थ चाहिँ कसरी निकाल्ने, L1 plus L2 निकाल्ने होइन। अनि त्यसपछि एरर कति भयो टोटल लेन्थमा भन्दाखेरि एरर्स अलवेज गेट एडेड, अघि भनेको थिएँ नि मैले, यो त समवाला हो, यतिकै नै सजिलो छ, एरर्स अलवेज गेट एडेड। अब यसको लिस्ट काउन्ट कति छ, 0.01, सो 2 इन्टु 0.01 mm राइट? सो के हुन्छ? 0.02 mm। सो हाम्रो टोटल लेन्थ चाहिँ कति भयो भन्दाखेरि L1 plus L2 है, प्लस माइनस 0.02 mm हुन्छ। बुझ्यो क्वेसन? बुझ्यो है? ल, त्यसो भए अब थर्ड क्वेसनमा है। अब डाइमेन्सन अफ एन के अरे, अफ एङ्गुलर मोमेन्टम भनेर सोधेको छ है। अब यसमा चाहिँ म केबाट स्टार्ट गर्न चाहन्छु भन्दाखेरि बेसिक कुराबाट, होइन? What is dimension त अनि, होइन? के छ डाइमेन्सन भनेको? के छ? कसैलाई थाहा छ डाइमेन्सन के हो भनेर? ल, डाइमेन्सन भनेको हामीले जेनरली चाहिँ अब क्वेसनले पनि त्यसै सोधेको छ नि त, डाइमेन्सन के हो भनेर सोधिरहेको छ है। सो डाइमेन्सन भनेको एक्चुअली चाहिँ के रहेछ भन्दाखेरि पावर्सलाई मात्र भन्दो रहेछ है। अनि जुन हामीले यो क्वेसनले सोध्न खोज्यो नि, यो क्वेसन एकुरेट चाहिँ कसरी हुन्थ्यो भन्दाखेरि dimensional formula of angular momentum सोधे भए चाहिँ एकदम करेक्ट हुन्थ्यो, होइन? अहिले डाइमेन्सन मात्र भनेर। सो डाइमेन्सन भनेको चाहिँ के हो भन्दाखेरि पावर्स, होइन? What are dimension? They are basically powers, होइन, to which the fundamental quantities are raised to express a quantity. For example, होइन, म इक्जाम्पलबाट बुझाउँछु। सपोज फोर्स छ, होइन, हामीसँग, अनि फोर्सको फर्मुला के हुन्छ भन्दाखेरि मास टाइम्स एक्सिलरेसन, होइन? अब एक्सिलरेसन भनेको v by t, velocity by time, अनि भेलोसिटीलाई हामीले डिस्प्लेसमेन्ट बाई टाइम लेख्न मिल्यो। सो ओभरअल चाहिँ फोर्सको चाहिँ के फर्मुला आयो, डाइमेन्सनल फर्मुला भन्दाखेरि एमएलटी माइनस टू आयो, होइन? अब हामीलाई यसमा क्वेसनले कस्तो सोध्न सक्थ्यो भन्दाखेरि, होइन, dimension of force in terms of length सोध्या भए चाहिँ, होइन, के भन्थ्यो होला, भन त? एनिवन? डाइमेन्सन भनेको पावर हो, हुन्छ? डाइमेन्सन भनेको पावर हो। अब लेन्थको टर्ममा सोधिरह भने लेन्थको पावर हेर्ने कि लेन्थको पावर कति हो यहाँ भन्दाखेरि ट्याक्कै वान छ है, होइन? अब तिमीलाई मासको टर्ममा सोध्यो भने मासको पनि वान छ, टाइमको सोध्यो भने टाइमको चाहिँ माइनस टू छ है। सो डाइमेन्सन भनेको पावर हो भनेर चाहिँ सम्झिराख्नु पर्यो। र यो जुन पुरै फर्मुला इन बिग ब्राकेट लेख्छ नि, त्यो चाहिँ डाइमेन्सनल फर्मुला हो। र डाइमेन्सनल इक्वेसन भनेको के हो भन्दाखेरि यदि इक्वेट गरेर लेख्छौँ भने, जस्तो फोर्स छ, होइन, हामीसँग, फोर्सको डाइमेन्सन एमएलटी माइनस टू हो भनेर लेख्यौँ नि, this is a dimensional equation. So हाम्रो क्वेसन चाहिँ के थियो भन्दाखेरि what is the dimension of angular momentum? So angular मोमेन्टमको dimension के छ भनेर सोधेको छ है। सो हामीलाई के थाहा छ भन्दाखेरि मोमेन्टम भनेको दुईवटा हुन्छ, एउटा लिनियर मोमेन्टम हुन्छ, अर्को एङ्गुलर मोमेन्टम हुन्छ, होइन? अब लिनियर मोमेन्टम त सबैलाई थाहा हुन्छ, होइन, मास टाइम्स भेलोसिटी। सो मासको डाइमेन्सन फर्मुला के लेख्न मिल्यो? एम। र भेलोसिटी भनेको के हुन्छ? भेलोसिटी भनेको displacement by time, so length by time, so LT minus one भयो है। सो लिनियर मोमेन्टम त सोध्दैन पनि तिमीलाई। अब एङ्गुलर मोमेन्टम सोध्ने। सो एङ्गुलर मोमेन्टमको कसरी सम्झिने भन्दाखेरि, होइन, अब सपोज पी छ, होइन, यहाँ पीको ठाउँमा एल आयो र मासको इक्विभ्यालेन्ट चाहिँ रोटेसनल मोसनमा के हुन्छ भन्दाखेरि मोमेन्ट अफ इनर्सिया हुन्छ आई, र भी भनेको भेलोसिटी, लिनियर भेलोसिटी छ। लिनियर भेलोसिटीको चाहिँ एनालोगस टर्म चाहिँ के हो भन्दाखेरि रोटेसनल मोसनमा एङ्गुलर भेलोसिटी छ है। सो एङ्गुलर मोमेन्टमको फर्मुला चाहिँ सम्झिराख्नु पर्यो। अब L is equals to I omega है। अब आई भनेको चाहिँ के हो भन्दाखेरि मोमेन्ट अफ इनर्सिया, र मोमेन्ट अफ इनर्सियाको जेनरल फर्मुला चाहिँ के हो भन्दाखेरि अब डिफ्रेन्ट अब्जेक्टको छुट्टा छुट्टै हुन्छ, रिङको चाहिँ छुट्टै हुन्छ, सिलिन्डरको चाहिँ छुट्टै हुन्छ, होइन? अब त्यसको कम्प्लेक्स फर्मुलाहरू छ, तर सबै फर्मुलाको बेसिक एउटा, होइन, बेसिक चाहिँ के छ भन्दाखेरि सबै फर्मुलामा मास टाइम्स लेन्थको स्क्वायर चाहिँ हरेक फर्मुलामा हुन्छ है, होइन? त्यसैले चाहिँ अब मोमेन्ट अफ इनर्सियाको चाहिँ अब के छ, होइन, फर्मुला भन्दाखेरि कसैले सोध्यो भने मास टाइम्स रेडियसको स्क्वायर भन्नु मिल्छ, होइन? रेडियस अफ गाइरेसन। अब यो गाइरेसन कन्सेप्टमा चाहिँ तिमीहरूलाई के अरे अब रोटेसन पढाउँदा बुझाउँछु होला, होइन? रेडियस अफ गाइरेसन भनेको बेसिकली के भन्दाखेरि जुनसुकै अब्जेक्ट छ, होइन, अब यसको मलाई मोमेन्ट अफ इनर्सिया निकाल्नु छ भने एउटा त्यस्तो पोइन्ट जुन जेनरली सेन्टर अफ ग्राभिटी अथवा सेन्टर अफ माससँग कोइन्साइड गरेर हुन्छ है, अब त्यो पोइन्ट र त्यसपछि एक्सिसको बिचको जुन के अरे सेपरेसन छ नि, त्यसलाई चाहिँ हामीले रेडियस अफ गाइरेसन भन्छ। सो सपोज यो अब्जेक्टको मास चाहिँ क्यापिटल एम हो, होइन, र यसको चाहिँ रेडियस अफ गाइरेसन आरजी हो।
भने यसको मोमेन्ट अफ इनर्सिया के हुन्छ भन्दाखेरि मास टाइम्स रेडियस अफ गाइरेसनको होल स्क्वायर भन्ने हुन्छ है। सो अब मोमेन्ट अफ इनर्सिया भनेको मास इन्टु रेडियस अफ गाइरेसनको होल स्क्वायर र एङ्गुलर भेलोसिटी। र एङ्गुलर भेलोसिटी भनेको के हुन्छ भन्दाखेरि angular displacement by time taken. अघि लिनियर भेलोसिटी के थियो? Linear displacement by time taken थियो होइन, त्यस्तै angular displacement by time taken. र एङ्गुलर डिस्प्लेसमेन्ट चाहिँ एउटा डाइमेन्सनलेस क्वान्टिटी छ, ठिटा जुन छ नि त्यसको चाहिँ डाइमेन्सनै हुँदैन। सो हाम्रो एङ्गुलर भेलोसिटीको डाइमेन्सन के हुने भयो भन्दाखेरि टी माइनस वान हुने भयो है। सो यहाँ हेरौँ त हामी एङ्गुलर भेलोसिटीको ठाउँमा के लेख्यो हामीले? टी माइनस वान लेख्यो र मोमेन्ट अफ इनर्सियाको ठाउँमा मास टाइम्स रेडियस अफ गाइरेसनको होल स्क्वायर। सो हाम्रो अल्टिमेटली एन्सर के आयो भन्दाखेरि एङ्गुलर मोमेन्टमको ML2 T minus one आयो। ओके, ML2 T minus one आयो। ओके, अब यो त अब धेरै सजिलो क्वेसन नै भयो होइन। अब त्यसैले मैले यसमा मेन फोकस गर्न चाहिँ के खोजेँ भन्दाखेरि अब तिमीहरूले अब कुनै पनि कुराको डाइमेन्सन निकाल्दा चाहिँ एउटा के कुरा एसेन्सियल चाहिरहेछ होइन जति बेला पनि भन्दाखेरि तिमीलाई फर्मुला चाहिँ थाहा हुनुपर्दो रहेछ कि। फर्मुला थाहा भएन भने चाहिँ अड्किन्छौ। सो सकेसम्म चाहिँ अब सबै सब्जेक्टको होइन के अरे सबै टपिकको फर्मुलाहरू चाहिँ डाइमेन्सनको पर्सपेक्टिभले पनि अब घोक्नु पऱ्यो है। धेरै जसो सजिलो नै सोध्छ होइन, बेसिक कुरै हुन्छ, तर अड्किनु भएन, फर्मुलाहरू चाहिँ घोकिराख्नु पऱ्यो। अब मोमेन्ट अफ इनर्सियाको मास टाइम्स रेडियसको स्क्वायर, एङ्गुलर भेलोसिटीको angular displacement by time taken होइन, यो सबै चाहिँ यहाँ राख्नु पऱ्यो है। अब एउटा अझै म सोध्छु है तिमीहरूलाई, अब इम्पल्सको पनि यहाँ डिस्कस गरि नै हालौँ न है। अब इम्पल्स भनेको चाहिँ के हो भन्दाखेरि अब कुनै पनि सपोज भेरिएबल फोर्स छ होइन, सपोज तिमी चाहिँ अब तिमी त नभन, सपोज कुनै अब्जेक्टलाई चाहिँ हामीले माथिबाट होइन अब एउटा बिल्डिङको चाहिँ टप फ्लोर कतिजना छ क्लास? अनि है। कोही यसो रेस्पोन्ड गर त। उनीहरूले सुनिरह कि नै? अनम्युट छ कि नै? ठिक छ, बत्ती आयो क्या? स्टार्ट गरौँ ल। सो यो क्वेसन चाहिँ हामीले बनायौँ होइन। अब यहाँ एउटा अझै कुरा डिस्कस के गरौँ भन्दाखेरि मोमेन्ट इम्प्याक्टको चाहिँ इम्प्याक्ट पनि धेरै सोधिराख्ने क्वेसन हो कि। लिनियर मोमेन्टम चाहिँ सोध्दैन तिमीलाई, एङ्गुलर मोमेन्टम सोधिराख्ने हो र इम्पल्स पनि सोधिराख्ने है। अब इम्पल्स भनेको के हो भन्दाखेरि इन जेनरल बुझ्दाखेरि होइन, त्यो म टपिकमा चाहिँ इनडेप्थमै पढाउँछु। सपोज एउटा रुफबाट चाहिँ तिमीले होइन एउटा हाई रुफबाट चाहिँ एउटा कुनै अब्जेक्टले ट्याक्कै तिमीले होइन ग्राउन्डतिर चाहिँ फाल्यौ होइन। सो ग्राभिटीको कारणले ठ्याक्कै तल झऱ्यो, स्ट्राइक गर्छ, अल्टिमेटली रेस्टमा आउँछ है। सो जब स्ट्राइकिङ पोइन्ट जब ठ्याक्कै ठोकिन्छ नि होइन, this object is acted upon by a force, ग्राउन्डले चाहिँ यसलाई फोर्स लाउँछ। त्यो फोर्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यसको एउटा कर्भ प्लट गऱ्यो भने यस्तो भेरिएबल फोर्स आउँछ कि। त्यो भेरिएबल फोर्स भनेको कस्तो भन्दाखेरि अब यो जुन फोर्स हामीले प्लट गऱ्यो भने ठ्याक्कै एउटा स्टार्ट हुन्छ बेसिक फोर्सबाट, अनि एउटा पिक फोर्स लाग्छ नि, त्यसपछि फेरि घट्छ।
र यो सबै यति फोर्स चेन्ज चाहिँ के हुन्छ भन्दा एउटा सानो टाइममा होइन, एउटा डेल्टा टी टाइममा हुन्छ हो। सो इम्पल्स भनेको एउटा यस्तो क्वान्टिटी हो जसले चाहिँ फोर्स र होइन र के अरे टाइम होइन र यो डेल्टा टी, फोर्स र डेल्टा टीको जुन कर्भ छ नि होइन, त्यसको तलको चाहिँ एरिया दिन्छ है। सो अब इम्पल्स भनेको चाहिँ के हो भन्दाखेरि एफ इन्टु डिटी भनेर चाहिँ सम्झिराख्नु पऱ्यो, एफ इन्टु डिटी। अब इम्पल्स भनेको सोधिरहेको छ है जहिले त। फोर्सको चाहिँ के भयो भन्दाखेरि फोर्स त सजिलो छ, एमएलटी माइनस टू होइन, यो त एम इन्टु ए गर्ने। एक्सिलेरेसन भनेको भेलोसिटी बाई टाइम र भेलोसिटीलाई फेरि डिस्प्लेसमेन्ट बाई टाइम लेख्न मिल्यो, M S by T square. र मासको चाहिँ केजी भइहाल्यो होइन, र एसको चाहिँ के मिटर हाल्यो, अनि यसको पर सेकेन्ड। र यसलाई अब चाहिँ हामीले यो सो इम्पल्सको पनि चाहिँ अब सम्झिराख्नु पर्यो। सो अब यहाँबाट चाहिँ एउटा एकदम पपुलर क्वेसन छ है सीमा, टी माइनस वान आयो होइन। र हाम्रो लिनियर मोमेन्टमको पनि के छ भन्दाखेरि एमटी माइनस वान छ। So which of the two quantity र लिनियर मोमेन्टम? अब यो घोकिदिए पनि हुन्छ कि, यति धेरै कमन छ नि, तिम्रो टाइम पनि सेभ हुन्छ ल होइन। सो इम्पल्स र लिनियर मोमेन्टमको चाहिँ डाइमेन्सनल फर्मुला सेम छ है, यो चाहिँ घोकिदिए पनि हुन्छ हो। अनि अर्को चाहिँ यसलाई कसरी पनि देखाउनु मिल्छ भन्दाखेरि इम्पल्स भनेको के हो भन्दाखेरि एफ इन्टु डिटी भने मैले होइन। अब एफ भनेको अब न्युटन सेकेन्ड लले के भन्छ, what is force? Force भनेको rate of change of momentum भन्छ नि त, डिपी बाई डिटी। चाहिँ हामीले भ्यायौँ MLT minus one. So MLT minus one चाहिँ के को डाइमेन्सन हो भनेर सोध्यो भने होइन भन्न इम्पल्स पनि भन्न मिल्छ है। ल, अब एउटा कुरा चाहिँ होइन के डिस्कस गरिहालौँ भन्दाखेरि डाइमेन्सनलेस क्वान्टिटीहरूको बारेमा चाहिँ होइन, यो पनि एकदमै सोधिराख्ने क्वेसन हो। यहाँ एउटा मैले मिस गरेको त्यो पनि हुन्छ भने डाइमेन्सनलेस क्वान्टिटी होइन, अब चारवटा अप्सन दिन्छ, which of the following is dimensionless quantity भनेर सोध्छ कि। अब यसमा चाहिँ के के सम्झ भन्दाखेरि स्ट्रेन, स्ट्रेन भनेको के भन्दाखेरि change in length by original length. So दुवै लेन्थै हो भनेपछि दुइटा डाइमेन्सन काटिने भयो, त्यसले स्ट्रेन डाइमेन्सनलेस क्वान्टिटी भयो। त्यस्तै अब के अरे रिलेटिभ डेन्सिटी, रिलेटिभ डेन्सिटी भनेको density of substance by density of water at 4 degree centigrade है। सो रिलेटिभ डेन्सिटी पनि माथि पनि डेन्सिटी तल पनि डेन्सिटी काटिन्छ। सो यो अल्टिमेटली यो पनि एउटा डाइमेन्सनलेस क्वान्टिटी भयो है। त्यस्तै अब रिफ्र्याक्टिभ इन्डेक्स, रिफ्र्याक्टिभ इन्डेक्सको फर्मुला के छ भन त, sine of angle of incidence by angle of refraction होइन। साइन I भनेको एउटा पार्टिकुलर नम्बर हुन्छ, नम्बर भनेको डाइमेन्सनलेस हो। साइन are भनेको पनि एउटा पार्टिकुलर भ्याल्यु आउँछ, त्यो पनि नम्बर हो। सो अल्टिमेटली रिफ्र्याक्टिभ इन्डेक्स पनि डाइमेन्सनलेस क्वान्टिटी। त्यस्तै कोएफिसिएन्ट अफ फ्रिक्सन, कोएफिसिएन्ट हामीले के पढाएको छ भन्दाखेरि ल अफ फ्रिक्सनले frictional force is equals to होइन के अरे फ्रिक्सनल के अरे coefficient of friction times normal reaction पढेछौँ होइन। सो कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ के हुन्छ भन्दाखेरि frictional force by normal reaction. So माथि पनि फोर्स तल पनि फोर्स, सो यो पनि एउटा डाइमेन्सनलेस क्वान्टिटी भयो। त्यस्तै हाम्रो एसआई सिस्टममा मैले अघि के भनेको थिएँ भन्दाखेरि there are SI र मैले अघि के भनेको थिएँ भन्दाखेरि एसआई र एमकेएसमा चाहिँ के डिफ्रेन्स छ भन्दाखेरि एमकेएससम्म चाहिँ जम्मा तिनवटा फन्डामेन्टल क्वान्टिटी मात्रै थियो र एसआई आएपछि चाहिँ सातवटा आयो होइन, सातवटा फन्डामेन्टल क्वान्टिटी आयो र अझै दुईवटा कुरा थप्यो कि दुईवटा सप्लिमेन्ट्री क्वान्टिटी थप्यो। अब यसबाट प्रोभाबल क्वेसन चाहिँ सीमा के सोध्छ भन्दाखेरि युनिट सोध्छ तिमीलाई होइन। दुईवटा सप्लिमेन्ट्री क्वान्टिटी के के हो भन्दाखेरि एउटा प्लेन एङ्गल हो। प्लेन एङ्गल भनेको एउटा पेपरमा होइन, एउटा टु डाइमेन्सनलमा चाहिँ हामीले जुन एउटा एङ्गल कोर्छौँ नि होइन प्रोटेक्टर युज गरेर, त्यो भनेको चाहिँ प्लेन एङ्गल हो। सो प्लेन एङ्गलको एसआई युनिट के हो सोध्यो भने चाहिँ रेडियन भन्नुपर्छ होइन। सो अब चाहिँ यहाँबाट के सम्झ्यो भन्दाखेरि कहिले पनि जुनसुकै क्वेसनमा यदि तिम्रो एन्सर चाहिँ एङ्गल डिग्रीमा दिइरहेको छ भने पहिला त्यो डिग्रीलाई चाहिँ रेडियनमा कन्भर्ट गर्नु, अनि मात्र तिम्रो एन्सर ठ्याक्कै मिल्छ। किन भन्दाखेरि एसआई युनिट चाहिँ के हो भन्दाखेरि एङ्गलको रेडियन छ है। जेनरली मैले अप्टिक्स को न्युमेरिकल सल्भ गर्दा एकदमै कन्सिडर गर्नुपर्ने कुरा थियो कि एङ्गल हामीले डिग्रीमै राखिरहेको हुन्छौँ होइन, सो एन्सर चाहिँ नमिल्ने हुन्छ। त्यसैले एङ्गललाई अब एसआई युनिट रेडियन हो भनेर चाहिँ सम्झिराख्नु पऱ्यो। र अर्को चाहिँ के हो भन्दाखेरि सोलिड एङ्गल है। सोलिड एङ्गल भनेको थ्री डाइमेन्सनल एङ्गल हो होइन। एउटा कोन हामी इमेजिन गर्न मिल्छ यसमा होइन। कोनमा जुन एउटा एङ्गल बन्छ नि ट्याक्कै यहाँ, त्यो चाहिँ एउटा थ्री डाइमेन्सनल एङ्गल हो। र यसको चाहिँ एसआई युनिट के हो भन्दाखेरि स्टेरेडियन है, स्टेरेडियन हो। र यो दुइटै सप्लिमेन्ट्री क्वान्टिटी कस्तो भन्दाखेरि डाइमेन्सनलेस हो, कुनै डाइमेन्सन छैन। ओके, सबै क्लियर छ नि? सुनिराख नि मजाले। ओके, सो स्ट्रेन भयो होइन, स्ट्रेन भयो, रिलेटिभ डेन्सिटी भयो, रिफ्र्याक्टिभ इन्डेक्स भयो, कोइफिसियन्ट अफ फ्रिक्सन भयो होइन, प्लेन अनि अर्को प्लेन एङ्गल भयो, सोलिड एङ्गल भयो होइन। दुवै चाहिँ सप्लिमेन्ट्री क्वान्टिटिज हो। एसआई सिस्टममा चाहिँ 7वटा फन्डामेन्टल र दुईवटा सप्लिमेन्ट्री हो। अनि अर्को भनेको रिलेटिभ पर्मिटिभिटी र रिलेटिभ पर्मिएबिलिटी होइन, यो पनि चाहिँ के भन्दाखेरि डाइमेन्सनलेस क्वान्टिटी है। सो मैले यहाँ लेखिदिएको छु है, मोस्ट प्रोबेबल 2026 सोध्न सक्छ है यो डाइमेन्सनलेस क्वान्टिटी भन्ने। एउटा आइएममा चाहिँ के सोधेको रहेछ भन्दाखेरि E square by 2 epsilon naught HC भनेर है। यो पनि अहिले म एकछिनमा पढाउँछु। यसलाई चाहिँ फाइन स्ट्रक्चर कन्सट्यान्ट भन्दो रहेछ, फाइन स्ट्रक्चर कन्सट्यान्ट। यसको पनि डाइमेन्सन निकाल्यो भने के आउँछ भन्दाखेरि डाइमेन्सनलेस आउँछ होइन। सो इक्जाममा यस्तो क्वेसनहरू आयो भने चाहिँ अब एकदमै कम्प्लेक्स छ होइन, आत्तिएर चाहिँ छोड्नुभन्दा नि अब यो जुन अलरेडी नोन कुराहरू छ नि होइन, अब यो एकदम आइएममा सोधिसकेको क्वेसन है, 2016मा सायद सोधेको क्वेसन। सो अब चाहिँ यो घोकिराख्नु पऱ्यो कि थाहा भइराख्नु पऱ्यो, E square by 2 epsilon naught HC। याद आएन भने त त्यो अर्कै कुरा हो, हामी टाइम भयो त इक्जाममा सबैको डाइमेन्सन राखेर निकाल्न नि सक्छौँ, डाइमेन्सनलेसै आउँछ है। सो अहिलेलाई सम्झिराखौँ कि E square by 2 epsilon naught HC भनेको के रहेछ भन्दाखेरि यो पनि एउटा डाइमेन्सनलेस क्वान्टिटी जुन मैले यहाँ एड गराएँ होइन, त्यो एक्स्ट्रा क्वेसन है, आइएममा सोधेको रहेछ। सो यो मोस्ट प्रोभाबल क्वेसन हो, बी प्रिपेयर्ड। ओके, सो अब if there is a change in kinetic energy, के अरे change in kinetic energy 4% and momentum 0। Okay, यो क्वेसन चाहिँ फेरि एकदम सोधिराख्ने क्वेसन हो कि। अब यसमा चाहिँ के सम्झ्यो भन्दाखेरि हाम्रो जब पनि होइन कुनै पनि एउटा के अरे फिजिकल क्वान्टिटीमा चाहिँ लेस देन 10% चेन्ज दिइरहेको छ भने हामीले कसरी अप्रोच गर्ने क्वेसनलाई भन्दाखेरि हामीले एउटै कुरा के गर्ने भन्दाखेरि पहिला एक्सप्रेसन डिराइभ गर्ने, दुइटै फिजिकल क्वान्टिटीलाई कनेक्ट गर्ने। अब काइनेटिक इनर्जी हाम्रो फर्मुला के छ भन्दाखेरि P square by 2m होइन। यो कसरी आयो भन्दाखेरि केही छैन गाह्रो होइन। काइनेटिक इनर्जी के हुन्छ, हाफ एमभी स्क्वायर हुन्छ नि होइन। माथि तल मासले मल्टिप्लाई गऱ्यो भने m square v square by 2m, so ultimately P square by 2m हुन्छ। सो हामीले पहिला के गर्ने भन्दाखेरि एउटा एक्सप्रेसन डिराइभ गर्ने र त्यसपछि यदि लेस देन 10% छ भने डाइरेक्टली कस्तो लेख्न मिल्छ भन्दाखेरि percentage change in kinetic energy र पावरलाई चाहिँ तल झारिदिने कि 2 times percentage change in momentum भनिदिने है। अब यहाँ चाहिँ हामीले के सोधिरह, मोमेन्टमको सोधिरह। सो मोमेन्टमको चाहिँ के हुन्छ, मोमेन्टमको चाहिँ percentage change in kinetic energy divided by 2 हुन्छ। So percentage in kinetic energy कति हो, 4 हो, 4 बाई 2 भनेपछि 2% भयो होइन। यसको एन्सर के भयो, 2% भयो। यहाँसम्म क्लियर छ नि सबैलाई, बुझिरहेछौ नि? केही डाउट छ भने सोध त, कसैले केही सोध्न छ भने सोध त एकचोटि, बुझिरहेछ भने बुझेछु भने। हेलो, बोलौँ क्या? क्लास ल ल, अगाडि जान्छ है म। अब यसमा चाहिँ मैले के कन्सेप्ट भने भन्दाखेरि, जब पनि दुईवटा क्वान्टिटीलाई पर्सेन्टेज चेन्ज भनेर भन्छ नि, होइन, अलवेज के गर भन्दाखेरि एक्सप्रेसन डेराइभ गर्न ट्राई गर है। एक्सप्रेसन डेराइभ गर्न खोज, अनि त्यसपछि यदि percentage change less than 10% छ भने ठ्याक्कै पावरलाई चाहिँ, होइन, तल ल्याइदिने है। ड्रप the power, होइन, पावरलाई चाहिँ ठ्याक्कै तल ल्याउने अनि निकाल्ने। ओके, अनि एउटा अझै कुरा भन्दाखेरि अब यहाँ चाहिँ अब हामीले यस्तो किन गरेनौँ भन्ने क्वेसन चाहिँ आउन सक्छ है। किनभने काइनेटिक इनर्जी भनेको हामीले P square by 2m लेख्यौँ नि त, पी इन्टु भी चाहिँ किन लेखेनौँ भन्दाखेरि एउटा अझै कुरा के भन्दाखेरि अब कुनै पनि दुइटा कुराले हामीले जब एक्सप्रेसन बनाउन खोज्छौँ नि, होइन, एउटा कुरा चाहिँ के ट्राई गर्नु भन्दाखेरि त्यो दुइटा क्वान्टिटी बाहेक अरू जुनसुकै क्वान्टिटी होस् नि, त्यो चाहिँ कन्सट्यान्ट होस् क्या त्यहाँ। अब यो एक्सप्रेसन if हामीले डेराइभ गरे भए, होइन, EK is equals to MV into V भनेर के हुन्छ सोच त। काइनेटिक एनर्जी भनेको half into mass time velocity square, अब मास इन्टु भीलाई एक ठाउँ राख, होइन। सो अल्टिमेटली के आउला? हाफ इन्टु पिभी आउला नि त काइनेटिक एनर्जी, होइन। त यसरी चाहिँ हामीले किन percentage change is equals to percentage in momentum किन गरेनौँ भन्दाखेरि यहाँ velocity is not fixed, okay. त्यसैले एक्सप्रेसन डेराइभ गर्दाखेरि मेक स्योर that अरू जति रिमेनिङ फ्याक्टर्सहरू छ नि, त्यो कन्सट्यान्ट होस् है। यो अब अरू क्वेसन, नेक्स्ट क्वेसनमा एप्लाई हुन्छ नि, थाहा पाउँछ है। अब हेर, यहाँ के भन्दैछ भन्दाखेरि the current in the electric bulb drops by 1%, the power decreases by भनेर सोधिरह, होइन। अब यो क्वेसन पनि के गर्ने भन्दाखेरि यस्तो क्वेसन आउने बित्तिकै एक्सप्रेसन चाहिँ आउनै पर्यो, होइन। सो युनिट एन्ड डाइमेन्सन भनेको यो एकदमै एकदमै ब्रोड टपिक हो भन्दा हुन्छ, किनभने तिमीलाई हरेक च्याप्टरको फर्मुला चाहिँ, होइन, फर्मुला युनिटहरू चाहिँ थाहा भइराख्नु पर्यो, अनि मात्र सजिलो हुन्छ यो। सो हरेक च्याप्टरको बेसिक्स हो क्या युनिट एन्ड डाइमेन्सन। त्यसैले प्र्याक्टिस चाहिँ एकदमै गर्नु, किनभने यहाँबाट क्वेसन आउने नै हो, सिलेबसको पार्ट छ भने सजिलो क्वेसन आउँछ भने मिलाउनु पऱ्यो। ल, अनि पावरको चाहिँ के हुन्छ भन्दाखेरि इन जेनरल, होइन, पावर भनेको work done by time taken हुन्छ, होइन। र वर्क डन भनेको चाहिँ इलेक्ट्रिसिटीमा, होइन, इलेक्ट्रोस्ट्याटिक्समा चाहिँ वर्क डन भनेको के भन्दाखेरि कुन चार्जलाई कुन पोटेन्सियल डिफरेन्स एक्रोस तिमीले मुभ गर्यो। सो वर्क डन भनेको क्यु इन्टु पोटेन्सियल डिफरेन्स, होइन, क्यु इन्टु भी, होइन। अनि त्यसपछि तल भने टी भनेको टाइम टेकन। सो अब हेर त, क्यु बाई टी भनेको के हो? Charge flown per unit time भनेको के हुन्छ? करेन्ट हुन्छ नि, होइन। सो करेन्ट लेख्ने र डेल्टा भी भनेको चाहिँ पोटेन्सियल डिफरेन्स। सो पावर भनेको के आयो फर्मुला हाम्रो? Current into V, I into V, एकदम पपुलर। अनि हामीले क्वेसनले के के सोधिरह, एउटा करेन्ट छ दिएको, होइन, अर्को पावर छ। अनि के हामी यतै रोकिने त? पी इक्वल्स टु आइभीमै रोकिने? रोकिने होइन नि। किन भन्दाखेरि मैले अघि के भनेको थिएँ भन्दाखेरि हामीले एक्सप्रेसन डेराइभ गर्दा मेक स्योर कि अरू क्वान्टिटीहरू चाहिँ कन्सट्यान्टको टर्ममा ल्याउन सकोस् भनेर है। सो यहाँ पोटेन्सियल डिफरेन्स पनि not a constant नै, त्यसैले पोटेन्सियल डिफरेन्सलाई हामीले के गऱ्यौँ? ओम्स ल लगायौँ, I into are लेख्यौँ र power is equals to I square R आयो है। त्यसलाई आर भनेको रेसिस्टेन्स हो, होइन। रेसिस्टेन्स एउटा मेटेरियलको फिक्स हुन्छ, होइन, constant for a material. So हाम्रो अब एक्सप्रेसन चाहिँ कहाँ आयो भन्दाखेरि P is equals to I square R। अब I square are आएपछि त सजिलो भइहाल्यो, होइन। अब percentage change in current 1% छ भने पर्सेन्टेज चेन्ज इन पावर कति हुन्छ, होइन? पी is equals to के थियो? I square are र टूलाई चाहिँ तल झार्ने, होइन। सो टू इन्टु करेन्टको चेन्ज 2%। बुझिरहेको छ नि यहाँसम्म? एकचोटि भन त मलाई कसैले, पर्सेन्टेज चेन्ज बुझ्यो मजाले? यो सोध्ने क्वेसन हो, बुझिरहेको छ है? बुझेन भने सोद्धा हुन्छ। ल, यो क्वेसन चाहिँ ट्राई गर्नु है, सेम सेम सिमिलर कन्सेप्टमा छ। यो क्वेसन चाहिँ ट्राई गर्नु है। यसमा पनि सेम लजिक हो, एक्सप्रेसन डिराइभ गर्ने र एक्सप्रेसन डिराइभ गर्दा चाहिँ मेक स्योर कि अरू क्वान्टिटिजहरू चाहिँ कन्सट्यान्ट होस्, अरू क्वान्टिटीहरू चाहिँ कन्सट्यान्ट होस्। अनि त्यसपछि ठ्याक्कै पावर ड्रप गर्ने अनि एन्सर आउँछ। ल, यो क्वेसन पनि सजिलो छ है। डेन्सिटी भन्ने दिएछ। डेन्सिटी भनेको के हुन्छ भन त? मास पर युनिट भल्युम हुन्छ, होइन। अब मास भनेको के के दिएर छ यहाँ? क्युबको चाहिँ साइड दिएर छ। सो भल्युम भनेको भल्युम अफ क्युब के हुन्छ? एल क्युब हुन्छ, होइन, साइडको क्युब। अनि त्यसपछि मास दिएर छ। सो अब यसलाई के लेख्न मिल्यो? मास बाई एल क्युब लेख्न मिल्यो। अब एरर, अब 3% 4% चेन्ज छ, होइन, एकदम लेस देन 10% चेन्ज भइरहेछ नि त। सो यसलाई चाहिँ सिम्पली फर्मुला पावर ड्रप गर्ने, मास लेख्ने प्लस 3 इन्टु लेन्थ। ओके, अब मासमा चाहिँ कति चेन्ज छ भन्दाखेरि 4% छ, plus 3 into लेन्थमा कति छ भन्दाखेरि 3% छ। सो डेन्सिटीमा कति भयो भन्दाखेरि 4 plus 3 3 9, 9 4 13%। Okay, so यो चाहिँ बुझ, density is equals to mass into L, mass by L cube थियो। So percentage change in density भन्दाखेरि के हुन्छ? Percentage change in mass plus 3 times percentage change in length. Okay, यो चाहिँ बुझिराख्नु पर्यो। ओके, अब सपोज मैले तिमीलाई सपोज मैले दिएँ x is equals to a by b खाले, बी स्क्वायर खाले एक्सप्रेसन छ होइन। मैले तिमीलाई पर्सेन्टेज चेन्ज इन एक्स भन्यो भने अब के गर्नु पर्यो भन्दाखेरि percentage change in A plus 2 times percentage change in B भनेर। ल, अनि अर्को कुरा आउँछ, यहाँ -3 भएको भए चाहिँ के गर्थ्यो? फर सपोज होइन, ए बाई बीको पावर -3 भएको भए चाहिँ के गर्थ्यो यो क्वेसनमा होइन? If minus छ भने यसको अर्थ के भयो भन्दाखेरि यो एक्सप्रेसन माथि नै गयो होइन, होइन? ओके, म यहाँ एकचोटि यो क्वेसन बुझाइदिन्छु है तिमीलाई। मैले अघि के भनेको थिएँ भन्दाखेरि यो क्वेसन अहिले एकछिन छोडौँ है। अघि मैले के भनेको थिएँ, एरर्सहरूलाई चाहिँ अलवेज एड गर्ने होइन, एरर्स अलवेज गेट एडेड। तर अहिले हामीले यो जुन पर्सेन्टेजवाला क्वेसन सल्भ गरिरहेको छौँ नि होइन, पर्सेन्टेजवाला क्वेसनमा चाहिँ के हेर्ने भन्दाखेरि यदि एरर छ भने, यो क्वेसनमा त एररै भनेको छ होइन, डेन्सिटीमा कति एरर छ भने, सो यो केसमा पनि एडै हुने हो होइन। तर इफ यस्तो क्वेसनहरू छैन, रेडियस 1%ले डिक्रिज भयो अनि एक्सेलेरेसन ड्यु टु ग्राभिटीमा के चेन्ज आउला, त्यस्तो क्वेसनहरू आयो भने चाहिँ सकेसम्म होइन, अब सपोज यो त अब ठ्याक्कै मैले एक्सप्लेनै गर्न मिलेन, फर सपोज होइन, यसमा यो क्वेसनमै इमेजिन गरौँ, हामीलाई के भन्यो भए 3% हामीले चाहिँ साइड चेन्ज गऱ्यौँ रे होइन। यो क्वेसन अहिले त एररवाला क्वेसन छ नि होइन, एरर नभएर सपोज यसले चाहिँ चेन्ज भनेर मात्र क्वेसन दिएको हुन्थ्यो भने के गर्ने होइन। अब यसमा चाहिँ 3% चाहिँ के अरे लेन्थमा चेन्ज छ, साइडमा चेन्ज छ भनेको छ होइन, र 4% चाहिँ मासमा चेन्ज छ भन्यो भए चाहिँ कसरी गर्थ्यौँ भन्दाखेरि चेन्जको क्वेसन आउँदा चाहिँ एडै गर्नुपर्ने एसेन्सियल चाहिँ हुँदैन है। अब यहाँ चाहिँ के छ भन्दाखेरि एम इन्टु एलको क्युब छ होइन, -3। सो अब हेर त, यदि हामीले मास डेन्सिटी के हुन्छ, mass by L cube. So if हामीले साइड बढाइरहेछौँ भने त्यो केसमा डेन्सिटी घट्थ्यो होला होइन, र इफ हामीले मास बढाइरहेछौँ भने डेन्सिटी बढ्थ्यो होला होइन। सो त्यो केसमा चाहिँ के गर्ने भन्दाखेरि विथ साइन युज गर्ने। What I mean is अब density is equals to ML minus 3 आउँथ्यो नि त। अब यसलाई चाहिँ कसरी लेख्ने भन्दाखेरि percentage change in density is equals to मासको percentage change minus 3 times लेन्थको percentage change लेख्ने के। अहिले हाम्रो क्वेसन चाहिँ एररवाला छ होइन, सो हामीले एडै गऱ्यौँ होइन, एररको क्वेसनमा चाहिँ एड गऱ्यौँ होइन। तर यदि पर्सेन्टेज चेन्जवाला क्वेसन आएको भए त्यो केसमा चाहिँ हामीले विथ साइन युज गर्ने भने मैले होइन। कसैलाई डाउट छ भने चाहिँ सोध्नु मलाई। तर दुई खाले क्वेसन आउँछ, एउटा एररवाला क्वेसन आउँछ, अर्को चेन्जवाला क्वेसन आउँछ। एरर आयो भने त एरर्स अलवेज गेट एडेड, यो सम्झिराख्ने। एररमा चाहिँ अलवेज एड मात्र गर्ने हो, सब्ट्र्याक्ट कहिले नगर्ने। र चेन्जवाला क्वेसन छ भने चेन्जवालामा चाहिँ साइन कन्सिडर गर्नु। किन गर्नु पऱ्यो कन्सिडर? Because हेर न, यहाँ लेन्थ बढाउँदा चाहिँ डेन्सिटी घटिरहेछ र मास बढाउँदा फेरि डेन्सिटी बढिरहेछ। दुवै माथिको तलको न्युमेरेटर डिनोमिनेटरले छुट्टा छुट्टै इफेक्ट पारिरहेको नि त, त्यसैले विथ साइन युज गर्ने है। यो पनि भयो। ल, अब यसमा what is the unit of length छ। अब लेन्थको युनिट चाहिँ के भन्दाखेरि अब यो चाहिँ थाहा पाउने कुरा होइन, घोक्ने कुरा हो यसमा चाहिँ होइन। लेन्थको चाहिँ जेनरल झुकिन्छ कि एकदमै मोस्ट कमनली आस्क्ड क्वेसन चाहिँ हो। लेन्थको युनिट चाहिँ के भन्दाखेरि light year, not a unit of length हो चाहिँ, not a unit भन्दा चाहिँ आङ्स्ट्रम पनि होइन, 10 to the power minus 10 meter होइन। वान लाइट इयर भनेको के भन्दाखेरि distance travel by light in one year, यसको definition distance travel by light in one year. Parsec भनेको पनि लेन्थको युनिट हो होइन। र डिबाई भनेको के भन्दाखेरि यो चाहिँ डाइपोल मोमेन्टको युनिट हो होइन। वाटरको डाइपोल मोमेन्ट कति हुन्छ भन्दाखेरि केमिस्ट्रीमा पनि हेर्दा 1.85 डिबाई भनेर दिएको हुन्छ कि। सो डाइपोल मोमेन्टको युनिट हो है। अब पार्सेक चाहिँ के हो होइन, पार्सेक के हो भन्दाखेरि एकदम सजिलो गरी बुझ्यो भने अब यहाँ एउटा क्वेसन के फोकस गर्नु भन्दाखेरि एउटा अझै टर्म छ एस्ट्रोनोमिकल युनिट, यो पनि पास्ट इयर सोधेको क्वेसन है। What is one astronomical unit कसरी सोध्यो भने हाम्रो सन र हाम्रो अर्थको बिचमा कति डिस्टान्स छ भन्दाखेरि त्यसैले हामीले वान एस्ट्रोनोमिकल युनिट भन्छौँ होइन। यो भ्यालु चाहिँ सकेसम्म यसको मात्रै चाहिँ घोकिराख, अरूको घोक्नु पर्दैन। वान एस्ट्रोनोमिकल युनिट चाहिँ सोध्न सक्छ है, 1.496 into 10 to the power 11 meter। यो 1 AU चाहिँ सोध्न सक्छ। यो बाहेक चाहिँ अरू चाहिँ नघोके पनि हुन्छ है। सो अब 1 पार्सेक भनेको के हो भन्दाखेरि अब एउटा सपोज 1 एस्ट्रोनोमिकल युनिटको चाहिँ हाम्रो एउटा यो छ होइन, एउटा सर्कल इमेजिन गर बेसिकली होइन, यो दुईवटा रेडियस छ अनि यो भनेको हाम्रो 1 सेकेन्ड हो, 1 सेकेन्ड एङ्गल हो है, 1 सेकेन्ड एङ्गल हो। सो एउटा 1 एस्ट्रोनोमिकल युनिटको चाहिँ सपोज एउटा होइन के अरे रेडियसले चाहिँ 1 आर्क के अरे सबटेन्ड गर्दा कति के अरे सर्कमफेरेन्समा चाहिँ कति लेन्थ कभर गर्छ होइन, त्यसैलाई 1 पार्सेक भन्छ कि, 1 पार्सेक होइन। सो अब नबुझे पनि अब थाहा हुनु पर्यो, 1 पार्सेक भनेको चाहिँ पार्सेक भनेको लेन्थको युनिट हो। सो अब तिमीलाई एस्ट्रोनोमीमा चाहिराख्ने तिनवटा युनिट चाहिँ अब जहिले नि सम्झिराख्नु। एउटा चाहिँ एस्ट्रोनोमिकल युनिट होइन, यो चाहिँ यसको भ्यालु पनि थाहा पाइराख 1.496 into 10 power 11 meter। अर्को भनेको लाइट इयर, लाइट इयर पनि लेन्थको युनिट हो। र अर्को भनेको पार्सेक। तिनवटा भनेको एस्ट्रोनोमीमा युज हुने लेन्थको युनिट हो होइन, लार्जर युनिट्स, यो चाहिँ लेन्थको युनिट हो भनेर थाहा पाइराख्नु पऱ्यो। र डिबाई भनेको मैले के भने it's the unit of dipole moment। Dipole moment भनेको के हो भन्दाखेरि केमिस्ट्रीमा पढ्छौ तिमीहरू होइन, यहाँ लेख्दैछु मैले होइन। डाइपोल मोमेन्ट भनेको चार्ज इन्टु डी होइन, इलेक्ट्रोस्ट्याटिक्समा पनि पढ्छौँ। सो डाइपोल मोमेन्ट भनेको चार्ज, दुईवटा चार्ज, एउटा पोजिटिभ चार्ज नेगेटिभ चार्ज, दुईवटा अपोजिट चार्जले एउटा डाइपोल, दुईवटा पोल क्रिएट गर्छ कि होइन। अनि डाइपोल मोमेन्ट भनेको charge separated by a certain distance छ भने क्यु इन्टु डी गर्ने होइन। अब डिबाई चाहिँ के को युनिट हो? डाइपोल मोमेन्टको। वाटरको डाइपोल मोमेन्ट कति हो सोध्यो भने 1.85 डिबाई। ल यो क्वेसन पनि भयो है। आङस्ट्रम चाहिँ सम्झिराख्ने, 10 to the power -10 meter हुन्छ। र 1 फर्मी भनेको थाहा छ कसैलाई? 1 फर्मी के हो? फर्मी पनि हाल्न सक्छ है। फर्मी भनेको 10 to the power -15 है। 1 फेम्टोमिटरलाई नै फर्मी भन्दो रहेछ, 1 फेम्टोमिटर। ल अब एउटा अझै क्वेसन यहाँ डिस्कस गरिहालौँ होइन, युनिटमा सोध्ने क्वेसनहरू चाहिँ के के भन्दाखेरि रेडियो एक्टिभिटीको पनि पास्ट इयर सोधेको क्वेसन है radio activity. So SI unit of radio activity के हो सोध्यो भने ब्याकेरल भन्ने होइन। अरू यो सबै नआए पनि यो पनि सोधेको क्वेसन हुन त, तर SI unit of radio activity चाहिँ के हो भन्दाखेरि ब्याकेरल चाहिँ सम्झिराख्ने, रेडियो एक्टिभिटी नै पर्छ। अनि अब 1 क्युरी रदरफोर्ड तिनवटा हुन्छ, एउटा ब्याकेरल छ, एउटा क्युरी छ, अर्को रदरफोर्ड छ। यो चाहिँ घोकेकै हुनु पऱ्यो होइन। आज तिमीहरूको चाहिँ टास्क छ होइन, होमवर्क, यो चाहिँ याद हुनु पऱ्यो सबैलाई है। र एसआई युनिट चाहिँ के हो सोध्यो भने ब्याकेरल। यो युनिट एन्ड डाइमेन्सनमा यो भ्याल्यु चाहिँ सोध्दैनौँ हामी, एसआई युनिट मात्र सोध्छौँ। सो ब्याकेरल चाहिँ थाहा हुनु पऱ्यो SI unit of radio activity. ल अनि प्रेसरको पनि युनिट एकदमै कमनली आस्क्ड क्वेसन है। प्रेसरको चाहिँ सबै थाहा हुनु पऱ्यो। सो प्रेसरको युनिट चाहिँ के के भन्दाखेरि एसआई युनिट के हो सबभन्दा पहिला होइन। सो एसआई युनिट चाहिँ के हो भन्दाखेरि पास्कल हो प्रेसरको है। What is SI unit of pressure सोध्यो भने पास्कल होइन। सो प्रेसर भनेको के हो भन त फोर्स पर युनिट एरिया हुने होइन। सो फोर्सको चाहिँ के हुन्छ, फोर्स भनेको फोर्सको एसआई युनिट न्युटन छ होइन, र एरियाको के छ भन्दाखेरि meter square. So newton per meter square भनेको प्रेसरको एसआई युनिट हो। सो यही न्युटन पर मिटर स्क्वायरलाई नै हामीले पास्कल भन्छौँ है। सो 1 पास्कल। र अर्को युनिट के हो भन्दाखेरि बार हो। 1 बार भनेको कति हुन्छ, 10 to the power 5 pascal हुन्छ होइन। यो यसलाई फोकस नगरे पनि हुन्छ है, अहिले यति सम्झिराख भन्दाखेरि एसआई युनिट के हो प्रेसरको पास्कल हो, र 1 बार कति पास्कल हुन्छ, 10 to the power 5 pascal हुन्छ। र अर्को भनेको 1 टर्र, यो पनि पास्ट इयर क्वेसन हाम्रो है। 1 टर्र, 1 टर्र भनेको के भन्दाखेरि 1 mmHg pressure हो। यसको भ्याल्यु कति हुन्छ भन्दाखेरि 153.32 पास्कल। ओके, त्यस्तै 1 एटमोस्फेरिक प्रेसर त कति कमनली युज टर्म होइन, 1 एटमोस्फेरिक प्रेसर भन्छौँ। सो 1 ATM भनेको 760 mmHg, यसको भ्याल्यु कति हो, 1.01 into 10 to power 5 pascal। यो पनि थाहा हुनु पर्यो सबैलाई होइन, घोक्ने कुरा हो, घोकिराख्नु पर्यो। ओके, 1 पास्कल थाहा हुनु पर्यो, एसआई युनिट हो होइन। त्यसपछि 1 बार भनेको 10 to the power 5 pascal, 1 torr भनेको चाहिँ 1 mmHg, र 1 ATM भनेको 760 mmHg, र यसको भ्याल्यु भनेको 1.01 into 10 to the power 5 pascal। ल प्रेसरको पनि थाहा, अब सब क्वेसन भन्छ है। अब हेर लाइट इयर के को युनिट हो भनेर ट्याक्कै सोधेर चाहिँ MOE 2056मा अब त भन्न सक्छौँ लेन्थको युनिट होइन। लाइट इयर भनेको के हो अरे होइन? Distance traverse by light in one year। लाइटले चाहिँ एक वर्षमा चाहिँ कति डिस्टान्स कभर गर्छ होइन, त्यो अब निकाल्न पनि सक्छ। स्पिड अफ लाइट भनेको distance by time, distance C into T होइन, र सी भनेको 3 into 10 to the power 8 र टाइम भनेको अब एक वर्षमा कति हुन्छ? 12 महिना होइन, 12 महिनामा 30 दिन, 30 दिनमा 24 घन्टा, 24 घन्टामा 60 मिनट, 60 मिनटमा 60 सेकेन्ड। यो सल्भ गऱ्यो भने तिम्रो डिस्टान्स ट्राभल बाई लाइट आउँछ। यो सक्छौ भने चाहिँ घोकेको राम्रो। ल ल, त्यसो भए अब यो अघि पनि यो मैले भनेको थिएँ नि, वान एस्ट्रोनोमिकल युनिट चाहिँ यो पनि हेर, बिपिकेएचएस 1995को क्वेसनमा के हो 1 AU भनेको? एस्ट्रोनोमिकल युनिट भनेको distance between sun and earth, okay? Sun र अर्थ, सन र मर्क्युरीको होइन, होइन, पोल्स अफ अर्थको पनि होइन, सन र अर्थको है। 61को ए। यसको भ्याल्यु पनि 1.496 into 10 to the power 11 meter। यो चाहिँ थाहा हुनु पर्यो। अर्को चाहिँ पार्सेक र अर्को चाहिँ के अरे लाइट इयर। यो तिनवटा चाहिँ एस्ट्रोनोमीमा युज हुने लेन्थको युनिटहरू हो। ल, अब यो क्वेसन पनि हेर, प्रेसरबाट भइथ्यो ठ्याक्कै होइन। वान टर चाहिँ कति हुन्छ भन्दाखेरि, वान टर कति थियो? 1 mmHg होइन। 150 ATM कति हुन्छ? 1 ATM भनेको 760 mmHg होइन, 1.01 into 10 to the power 5 pascal। यो याद हुनु पऱ्यो है। वान बार कति हुन्छ? 10 to the power 5 pascal। ल, अब हेर यहाँ के, अब हामी कहाँ छिरौँ भन्दा युनिटहरू पनि सोध्छ, युनिट र डाइमेन्सन एकदम सोध्छ है। अब यहाँ चाहिँ अब सजिलो छ, कसरी गर्ने भन्दाखेरि एउटा जेनरल अप्रोच थाहा पाइराख। अनि अल्टिमेटली मैले के भन्ने भन्दाखेरि युनिट एन्ड डाइमेन्सन मास्टर गर्नलाई हरेक च्याप्टरको फर्मुला चाहिँ राम्ररी याद हुनै पऱ्यो है। फर्मुला याद भयो भने इजिली भन्छ। अब रेसिस्टान्सको सोधिरहेको छ होइन, युनिट अफ रेसिस्टान्स चाहिँ के हो? सो हामीलाई के थाहा छ भन्दाखेरि ओम्स लले V is equals to IR होइन। रेसिस्टान्स भनेको के हुन्छ भन्दाखेरि potential difference by R, okay? अनि पोटेन्सियल डिफरेन्सलाई हामीले के पढेको थियौँ भन्दाखेरि होइन, वर्क डनलाई हामीले अघि के भन्यौँ भन त? चार्ज इन्टु पोटेन्सियल डिफरेन्स भन्यौँ। वर्क डनलाई के भन्यौँ? चार्ज इन्टु पोटेन्सियल डिफरेन्स भन्यौँ। अब चार्ज इन्टु पोटेन्सियल डिफरेन्स भनेपछि अब पोटेन्सियल डिफरेन्सलाई के लेख्न मिल्छ? Work done per unit charge लेख्न मिल्छ है। सो अब भीको ठाउँमा के लेखौँ? Work done per unit charge अनि इन्टु I. अब मलाई एउटा कुरा भन त सबैले, हामीसँग जुन यो आई छ नि होइन, आई भनेको चाहिँ के हो? करेन्ट हो होइन। अर्को चाहिँ हामीसँग के छ? क्यू भनेको चार्ज हो होइन। अब करेन्ट र चार्जमा चाहिँ हामीले एसआई सिस्टममा के पढ्यौँ भन्दाखेरि फन्डामेन्टल युनिट कुन हो, फन्डामेन्टल क्वान्टिटी चाहिँ कुन हो भन्दाखेरि करेन्ट हो है, करेन्ट हो है। अनि करेन्टको एसआई युनिट चाहिँ हामीले के भनेको थियौँ? एम्पियर, ओके। सो अब करेन्ट भनेको हामीले के थाहा छ? Charge per unit time. So चार्जको हामीले के लेख्न मिल्छ डाइमेन्सन? I into T होइन। र करेन्टको हामीले एम्पियर छ भने यसको डाइमेन्सन फर्मुला ए हुन्छ, अनि टाइमको त टी लेख्ने, एटी लेख्न मिल्छ है। सो अब हेर ल, लेख। अब वर्क डन भनेको के हुन्छ? वर्क डनको पनि छुट्टै निकाल्नु है। वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट। फोर्सको के हुन्छ? फोर्स भनेको मास इन्टु एक्सेलरेसन, ओके। अनि एक्सेलरेसन भनेको डिस्प्लेसमेन्ट बाई टाइमको whole square into D. So ultimately के आयो? MD square by T square. त्यसको फर्मुला भयो ML2 T minus 2, okay. So ML2 T minus 2। यति प्र्याक्टिस गर कि अब यो वर्कहरूको चाहिँ कण्ठै होस् कि होइन, यादै होस् तिमीलाई, त्यसमा चाहिँ एफोर्ट लाउनै नपरोस्। AT into A, okay. So ultimately के भयो तिम्रो डाइमेन्सनल फर्मुला? ML2 होइन, अनि त्यसपछि टी चाहिँ एउटा माथि गयो टी माइनस 3, अनि ए चाहिँ माइनस 2। यो चाहिँ डाइमेन्सनल फर्मुला भयो। अब यो निकालेपछि अब मासको ठाउँमा केजी राखौँ होइन, मासको ठाउँमा केजी राखौँ, लेन्थको ठाउँमा मिटर राखौँ, टाइमको ठाउँमा सेकेन्ड राखौँ र एम्पियरको ठाउँमा एम्पियर राखौँ। सो कुन अप्सन भयो? KG meter square second minus 3 A minus 2। यसको एन्सर बी भयो होइन। त्यसमा यो क्वेसनबाट पनि के सिक्यौँ भन्दाखेरि हामीलाई फर्मुला चाहिँ थाहा हुनुपर्छ होइन। यहाँ थाहा हुने फर्मुला चाहिँ जेनरली बिर्सिने चाहिँ के भन्दाखेरि पोटेन्सियल डिफरेन्सको कसरी निकाल्ने होइन, सजिलो छ, यो फर्मुला चाहिँ थाहा हुनु पऱ्यो है। यो W is equals to Q into delta V भनेको थाहा हुनु पऱ्यो। ल, अनि अघि मैले भनेको थिएँ नि तिमीलाई, एसआई सिस्टममा सातवटा क्वान्टिटी छ फन्डामेन्टल। त्यसमा सोध्ने नै क्वेसन भनेको टेम्परेचरको एसआई युनिट सोध्छ तिमीलाई, होइन? टेम्परेचरको के हो? केल्भिन। अर्को भनेको तिमीलाई ल्युमिनस इन्टेन्सिटीको सोध्छ, होइन? ल्युमिनस इन्टेन्सिटीको एसआई युनिट के हो सोध्यो भने क्यान्डेला भन्ने। ओके, अब ल्युमिनस इन्टेन्सिटी के हो त, होइन, त्यो कुरा हामी अप्टिक्समा पढ्छौँ। अहिलेलाई चाहिँ यो च्याप्टरमा एटलिस्ट युनिट चाहिँ थाहा पाइराखौँ। ल्युमिनस इन्टेन्सिटीको युनिट के हो भन्दाखेरि क्यान्डेला हो। So what is the candela is the unit of अथवा एसआई युनिट अफ सोध्यो भने के भन्ने? Intensity of flame. ल, अघि मैले एसआई सिस्टममा सोध्ने भनेको एउटा टेम्परेचरको केल्भिन सोध्छ, अर्को ल्युमिनस इन्टेन्सिटीको क्यान्डेला सोध्छ। अरू सोध्यो भने त गरिहाल्छ। सप्लिमेन्ट्रीमा दुईटा, होइन, रेडियन र स्टेरेडियन एसआई युनिट सोध्न सक्छ। ल, यसमा के छ भन्दाखेरि SI unit equivalent to magnetic field tesla T may be भनेर सोधिरहेको छ है। अब तिमीलाई यो क्वेसनमा चाहिँ के भन्दाखेरि यो क्वेसनमा पनि तिमीले के थाहा हुनु पर्यो? फर्मुला, होइन, इलेक्ट्रोस्ट्याटिक्स। र एउटा चाहिँ मैले अघि के भन्न छुट्टाएको छु भन्दाखेरि यदि डाइमेन्सन प्र्याक्टिसै गर्न छ भने नि धेरै जसो चाहिँ इलेक्ट्रोस्ट्याटिक्स र म्याग्नेटिजमबाट चाहिँ गर्नु, होइन? यिनीहरूको चाहिँ अलिक टफ हुन्छन्, होइन? किन भन्दाखेरि अब त्यस्तो पर्मिटिभिटीको सोध्न सक्छ, होइन, पर्मिएबिलिटीको सोध्न सक्छ। त्यसैले डाइमेन्सन प्र्याक्टिस गर्दा चाहिँ फर्मुलाहरू इलेक्ट्रोस्ट्याटिक्स र म्याग्नेटिजमको सकेसम्म धेरै गर्नु। ओके, ल एकैछिन है। ल, त्यसो भए आजलाई यति गरौँ है, होइन? अब धेरै जसो क्वेसन चाहिँ डिस्कस भइसकेको छ, होइन? एकचोटि यो स्लाइड चाहिँ, होइन, एकचोटि सबै क्वेसन चाहिँ तिमीहरू आफै पनि ट्राई गर, होइन? अनि म चाहिँ, होइन, पिक गरेर क्वेसनहरू, होइन, सबै सिमिलर क्वेसन भन्दा नि पिक गरेर मैले आज धेरै गराएँ, होइन? एउटै क्वेसन गराउँदा चार पाँचवटा क्वेसन बन्ने भइदियो कि। त्यस्तै एकचोटि तिमीहरू बरु प्र्याक्टिस गर सबै। म स्लाइड चाहिँ ग्रुपमा हालिदिन्छु, अनि आएन भने चाहिँ मलाई बरु नेक्स्ट क्लासमा सोध्नु नि। ल। ल, बाई है सबैजना।